जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकार।
हामीलाई सुकुम्बासीहरू त त्यहाँ त महल छ नि।
श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ।
मिलेर जानेले छुट्टै कोठा रुम छ, महिलालाई छुट्टै छ।
साम्पाङलाई आपत्ति अरे। अनि हर्क साम्पाङलाई आपत्ति हुँदाखेरि सरकारलाई भुत्रोको फरक पर्छ र?
लागेर चोरेको छ भने फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन।
वासीका नाममा राजनीति त यी तिमीले जनताबाट कति पैसा पायौ र त्यो पैसा कहाँ कहाँ युज गरेर देखाउ त?
भने सरकार धेरै नगर्नु है नगर्नु भनेको मेरो फेसबुकको तपाईँको फलोअर स्वात्तै घट्यो।
हर्कलाई विरोध गर्न छोडिदिनु त कहिल्यै सुध्रिन्न।
थुतुनो चलाएरै हो त तिमी 3 सिटमा सीमित भएको।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त।
तपाईँहरू हर्केको पछाडि नलाग्नु, हर्केका स्ट्याटसहरूलाई हेर्न छोडिदिनु, हर्केलाई विरोध गर्न छोडिदिनु त कहिल्यै सुध्रिन्न। ल यता हेर्नु, हाम्रा पुलिस के अरे दाजुभाइहरूको काम कस्तो राम्रो छ। यहाँ गाउँ गाउँमा गएर सचेतना फैलाउने काम गरिरहनु भएको छ हाम्रो पुलिस प्रशासनले। हेर्नु त यहाँ कति राम्रो काम हो।
घर झगडा गर्न पाइँदैन, बुढीले चाहिँ बुढाले चाहिँ कुटिराख्ने भन्ने हुँदैन, बुझ्नुभयो? अनि बाल श्रम गराउन पाइँदैन, यी चिजहरू खानु पर्छ। तपाईँको छोरालाई छोरा चाहिँ सानो छ, कसैको पसलमा जान्छ, ती भाँडामा छ ती खान्छ, हामीलाई चाहिँ आनन्द छ भन्न पाइएन बच्चाहरूलाई है। कठिनबाट जोखिमबाट काममा लाउन पाइएन। त्यस्तो केही हो भने जानकारी गराउनु होला। हाम्रो फोन नम्बर यहाँ राख्दैछौँ हामीले, यहाँनिर तल चाहिँ हाम्रो मोबाइल नम्बरहरू छ सबै यहीँ।
धन्यवाद पुलिस प्रशासन, यस्तो राम्रो काम गरिरहेको छ अहिले पुलिस प्रशासनले है।
फोन कहाँ कहाँ गर्ने के गर्ने भन्ने कुरा सबै छ।
गाउँ गाउँमा गएर सचेतना फैलाउनेदेखि लिएर होइन, बाल दुर्व्यवहार हुनेदेखि लिएर होइन, एउटा श्रीमानले श्रीमतीलाई कुटाइ गर्छ भने त्यसलाई कम्प्लेन गर्नुपर्छ भनेर कस्तो राम्रो राम्रो सचेतना फैलाउने कामहरू गरिरहनु भएको छ हाम्रो पुलिसहरूले। कतिजनाले दुर्व्यवहार सहेर बस्नुभएको छ, त्यो कम्प्लेन पुलिस भट्टा गएर कम्प्लेन गर्नुपर्छ भन्ने पनि थाहा छैन कतिलाई। पुलिस भट्टा गएर कम्प्लेन गरेर मैले न्याय पाउँछु भन्ने कुरा पनि थाहा छैन कतिजनालाई। के पुलिस प्रशासनसम्म गयो भने त इज्जतै जान्छ, बिज्जत हुन्छ भन्ने खाले सोच भएका दिदीबहिनीहरू अहिले पनि गाउँमा हुनुहुन्छ, आमा बुवाहरू चाहिँ हो। त्यस्ता मान्छेको चाहिँ के अरे सोचाइलाई परिवर्तन गर्नको लागि यसरी घर दैलो गर्दै हिँड्नु भएको छ कि अहिले पुलिस प्रशासनहरू। कति राम्रो काम।
सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि बुट पुलिस यो ब्ला ब्ला ब्लामा गरिब दुखीको वासस्थान उठायो भनेर चाहिँ हर्क साम्पाङलाई आपत्ति अरे। अनि हर्क साम्पाङलाई आपत्ति हुँदाखेरि सरकारलाई भुत्रोको फरक पर्छ र? फरक किन पर्नु? हर्क साम्पाङले त हुकुमवासी कति छन्, अतिक्रमणवासी कति छन्, तिनीहरूलाई चाहिँ पर लगेर हुत्याएर सक्कले सुकुम्बासी को छन्, सरकार राम्रोसँग व्यवस्था गरेर राख्नु होला भन्नुपर्ने ठाउँमा सुकुम्बासीका नाममा राजनीति गर्न खोजिराखेका छन्। भएन, 9वटा त त्यहाँभित्र चर्च मात्रै रहेछ, 50% भन्दा बढी चाहिँ मनोरा खोलाको बगरमा बस्ने अतिक्रमणवासी हुन्, हुकुमवासी हुन्, तिनै उसका नेता रहेछन्, उसलाई सघाउने। अनि 50% चाहिँ त्यहाँनिर क्रिस्चियन छन्। भएन, उहाँ ऊ त्यो जुन मान्छेहरू यता र उता पुगिरहेछन् तिनीहरूको मतलब भएन, त्यो यत्रो त्यो भुस्तिग्रे त्यो बाघले खाइन सक्ने ज्यान परेको त्यो मान्छेलाई चाहिँ सरकारले धर्मसँग यसरी गर्नु भएन, बनाइदिनु पर्यो अन्त अरे हुँदैन। सरकारी जग्गामा जसलाई जहाँ मन लाग्यो त्यहाँ लगेर ट्यास ट्यास गरेर न चर्च बनाउन पाइन्छ, न मन्दिर, न मस्जिद, केही पनि बनाउन पाइँदैन। सबै ठाउँ पहिल्यै सरकारले जहाँ जहाँ हो ती ती बनाइदिएको छ। बनाउन मन छ भनी आफूले कसैले जग्गा किन्ने हो, पैसो कहाँबाट आउँछ मलाई थाहा छैन, चर्च किन्ने पैसो मलाई लाग्छ बाहिरबाट आउँछ। यो बाहिरबाट आउने पैसाले चर्च बनाउने हो, भएन कसैको मन ठुलो छ भने डोनेट गर्ने हो, बनाउने हो। सरकारी जग्गामा पाइँदैन। त्यो मान्छेलाई त्यहाँको जनताको चाहिँ बिजोग छैन, कहाँ कहाँ कता पुगे छैन, उसलाई धर्म अरे छ त किन काठमाडौँमा चर्चहरू काहीँ पनि छैन, छ नि। बुइ हेर न बोलेको, हर्क सरको चाकमा आएको बल भनेको त चर्च भत्केर हो नि, हामीलाई थाहा छैन र हामीले नचिनेको हो हर्क साम्पाङलाई। एउटा संसद जस्तो पोस्टमा बसेर बालेन शाहको छोरीको फोटो राखेर बच्चाको एबुज गरेर उ गरेर बच्चाको स्वतन्त्रता हनन गरेर त्यहाँनिर फोटो पोस्टिएको छ। विदेशमा हो भने अघि जेल जान्थे, सकिगयो नि। बालेन सरले के हेरेर बस्नुभएको चाहिँ मलाई थाहा भएन। राम राम राम, बेइज्जती के बोल्दा के हुन्छ थाहा छैन। संसद हो कि वार्ड अध्यक्ष हो कि एउटा सर्वसाधारण मान्छेको पनि हर्कको भन्दा 50 गुणा राम्रो छ हौ सोच। के बोलेर बसेको जति बेला पनि नाक घुसाएको घुसाइ गरेर चाहिँ सुकुम्बासीका नाममा राजनीति त यी खुत्यो। काङ्ग्रेस एमाले माओवादी भन्दा पनि 10 गुणा अगाडि त हर्क साम्पाङ निस्केको, फरक पर्दैन। र बालेन्द्र शाहसँग यत्तिको दम चाहिँ छ, 46 सालदेखि आज आएर त्यो गाडीका ती गढहरू त्यो सुकुम्बासीका नाममा हुकुमबासी र अतिक्रमणवासीलाई चाहिँ ख्वाक्क पारेर निकालेर बाङ्गो पारेर फ्याल्दै त सक्कली सुकुम्बासी जो छन् तिनीहरूलाई सरकारले सकेसम्म जति हुन्छ कति हुन्छ उनीहरूको व्यवस्था गर्नुपर्छ। तर अतिक्रमणवासी र हुकुमवासीलाई व्यवस्थापन गर्ने सरकारले ठेका लिएको छैन। सक्छौ तिमी गर ल, तिमी गर। ती जुन सक्कली सुकुम्बासी छोडिदेऊ, तिमीले पिर गर्नु पर्दैन, बालेन्द्र शाहले गर्छ, सरकारले गर्छ। अतिक्रमणवासी र हुकुमवासीले तिमी लैजाऊ न। ऊ त्यो गोपाल किराँती छ त माओवादीको नेता, 6 तलाको घर भएको, त्यसलाई उहाँ लगेर तिम्रो घरको जग्गा दियो, त्यहाँ लगेर राख। त्यहाँ भएन श्रम गर्ने होला, लगेर धरान लैजाऊ सबैलाई। बेइज्जती, आफूले हिजो के के गरे नदेखेको थाहा छैन। मलाई शुभयात्रा भन, मलाई शुभयात्रा भनौँ भनेर खोज्ने धरानको सबैभन्दा ठुलो म, यो धरानको मभन्दा ठुलो कोही छैन भनेको छ। तिनै जनताले भोट दिएर जिताएको, नजिताएको भए खुद त्यो मेयर त के, संसद त के, एउटा वडा अध्यक्ष पनि नहुने हो। जनताले भोट नदिँदाखेरि कसैले केही जित्ने होइन। न बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउनुहुन्छ, न कोही बस्न पाउँछ। भोट त जनताले दिने हो नि। जनतालाई गर्नु छैन, म जस्तो जान्ने कोही छैन भनेर बसेको छ। जान्ने त भुत्रोको खुत्यो, मुखबाट बोल्दै पछि विष ओकालेर बस्ने, के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा छैन। धेर जान्ने भएर मै हुँ जान्ने भनेर महेन्द्र राजमार्ग राखेपछि कहाँबाट धुवाँ छुटेको मलाई थाहा छैन। साँच्चै होइन, यो मान्छेले नेपाललाई माया गर्ने हो कि होइन मलाई थाहा भएन। राखेपछि ख्वात्त काठमाडौँको एयरपोर्टमा उत्रेर यालम्बर भन्दाखेरि मान्छे उड्ने ठाउँमा फेसबुक ख्वात्त गरेर उडेको थाहा छैन। बढी बोल्यो भने फेसबुकले त देख्न सक्दो रहेछ, हामी मान्छेको के कुरा गर्नु अनि अलिकति लाज हुँदैन? एउटा संसद जस्तो घडीमा पदमा बसिसकेपछि मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा छैन। खेदो गरेको किन तिम्रो बालेन्द्र शाहको? सुकुम्बासी बस्ती हटाउनु भनेको सजिलो कुरो जस्तो लाग्थ्यो। यो त भोट हो त, अरूले त भोटका लागि राखेका हुन् त, बोल्दैछन् त त्यहाँका मान्छेहरू। काङ्ग्रेसलाई मान्छे चाहिन्छ पैसा दिएर आएर लिएर जाने आन्दोलनका लागि, एमालेलाई चाहिन्छ आन्दोलनका लागि मान्छे लिएर जाने त्यहाँदेखि, माओवादीलाई चाहिन्छ आन्दोलनका लागि मान्छे लिएर जाने। तिम्रो आँखा साँच्चै छैनन्, तिम्रो कान छैन, तिम्रो मुख छैन, तिम्रो मुख कान र हात चाहिँ जे पाए त्यो लेख्ने मात्रै हो। साँच्चै लाज हुँदैन बोल्नलाई? राम राम, तिम्रा पहिलाका पोस्टहरू फर्केर गएर हेर न जाऊ फेसबुकमा यति धेरै अराजकता लेखिरहेछौ। तिमीलाई त मतुवाली लाइक राई लिम्बू दिदीबहिनीहरूले तिज मनाउँदा पनि आपत्ति, सबै कुरामा आपत्ति छ यो मान्छेलाई। हो, ती 9वटा चर्च चाहिँ अब पैसा खोज, तिमीले पनि त डोनेट गरेर भक्कु पैसा मागेका छौ नि, खोज न। तिमी निकाल न, तिमीलाई निकाल्नु पर्दैन। तिमीलाई पनि त हिजो माओवादीमा नक्कली माओवादी भएर पैसा उठाएको आरोप लागेको छ नि, त्यसको स्पष्ट गर्न देऊ त। नैतिकताको आधारले त तिमीलाई पनि राजीनामा दिनुपर्छ। के हेरेर बसेको अहिलेसम्म? अचम्म छ, यत्रो बेसी पैसा उठाएका छौ तिमीले, हामीलाई मलाई फरक परेन, हामीलाई आपत पर्दैन। तिमीले पैसा उठायो त त्यो पैसा उठाएको देखाउ त ल, त्यो पैसा उठाएर कहाँ कति कति पैसा लगानी गरेको छु देखाउ त, तिमीसँग क्षमता छ भने देखाउ त ल, तिम्रो मनमा खोट छैन, तिमी साँच्चै मान्छे देश विकास गर्ने हो त्यो पैसा देखाउ ल। अहिलेसम्म तिमीले जनताबाट कति पैसा पायौ र त्यो पैसा कहाँ कहाँ युज गरेर देखाउ त। राम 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 राम। जुन जो के अरे जुन चाहिँ गोरुको सिङ छैन उसैको नाम तिखे, 3 सिटमा सीमित भएछन्, थुतुनो धेर चलाएर बालेन शाहको राजीनामा माग्ने। साँच्चै लाज हुँदैन? दम छ नि, जनताले पत्याउँछन् जस्तो लाग्छ, तिम्रो हर्क बात हेर्छन् जस्तो लाग्छ, तिमीलाई मान्छे गन्छन् मान्छन् जस्तो लाग्छ। चुनाव जितेर आउने हो, बहुमतको सरकार बनाऊ अनि गर, बुझ्या हो नि? नभए 3 सिटमा सीमित भएर 7जना मान्छे भित्र छिरेकाले भुक्ने काम छैन यहाँनिर। लाज हुनुपर्छ अलिकति। मसँग 5 लाख रुपियाँ बोकेर चाहिँ मैले 50 लाखको घर ताक्ता हुँदैन क्या, मलाई दिँदैन जति नै गरे पनि। मैले 5 लाखको घर पैसा मसँग छ भने मैले 4 4.5 लाख रुपियाँको अथवा 6 लाखको हेऱ्यो भने लाख रुपियाँ घटाएर दिन सक्ला, त्यो हेर्न सक्छ। घाँटी हेरेर हाड निल्ने हो, थाहा छैन तिमीलाई? थुतुनो चलाएरै हो त तिमी 3 सिटमा सीमित भएको। थुतुनो र हात त यसरी चलायो भनेर साध्यै छैन। कसम हो, नेपालको इतिहासमा हो तिमी सबैभन्दा सकिएको नेता त। म त सिधा बोल्छु, बरु एमाले काङ्ग्रेस माओवादीलाई विश्वास गर्न सकिएला, तर तिमी त्यो लागेको भएनौ के। भुइ यसरी नै लेखेर बस्छ नेताहरूले। कसम होला, बालेन शाह रवि लामिछाने हाम्रो रासोपा पार्टीको नेताहरूले यसरी लेखेर र यस्तो नचाहिने बोलेर बस्नु, आजको भोलिमा छोडिदिन्छु म त पार्टी, सकिगयो नि। पार्टी मात्रै छोडिदिन्छु होइन, म क्रिया गरिदिन्छु। चाहिने कुरा लेख न, हामी सपोर्ट गरिहाल्छौँ नि। चाहिने कुरा लेख, चाहिने कुरामा आवाज उठाउ त हामी छौँ नि। हामी किन हेर्छौँ र तिमी माटोको पार्टीको भनेर? हामी जुनसुकै पार्टी हुन्, यिनै विद्यार्थी सङ्गठनदेखि लिएर जुनसुकै हुन्, यिनीहरूले चाहिने कुरामा आवाज उठाउनु त। हामीलाई त्यो सङ्गठन खारेज गर्नुको सट्टामा हामीलाई स्कुल थप, कलेज थप, हामीलाई रोजगारको व्यवस्था गर्दै नयाँ नयाँ शिक्षा थप भनेर आवाज उठाउँदा हामी सबै कुरामा हामी साथ दिन्छौँ। विद्यार्थी सङ्गठन, त्यतै विद्यार्थी सङ्गठनमा पनि हर्क साम्पाङले आपत्ति परेको, तिमी हौ चाहिँ को जे कुरामा पनि आपत्ति पर्ने? अचम्म रहेछ। तिमीलाई यत्रो क्षमता, तिमीसँग यत्रो पावर छैन त तिमीलाई जे कुरामा पनि आपत पर्दाखेरि सरकारले फेर्ने गरेको। विद्यार्थी सङ्गठन के गरिरहेछन् तिमी लेखेर देखाउला। आजसम्म विद्यार्थी सङ्गठनले, जुन विद्यार्थी सङ्गठन भत्काउँदा तिमीलाई आपत परिरहेछ यो हटाउने भन्दै गर्दाखेरि लेखेर देखाउ त ल, यी विद्यार्थी सङ्गठनले आजसम्म नेपालमा के के गरे? भुइ खेद्नु पर्दैन, भुक्नु पर्दैन यसरी। तिमी डढेर तिम्रो चाकमा बलेर केही पनि हुनेवाला छैन यहाँनिर। दम छ नि, तिमी 5 वर्ष पछाडि चुनाव जितेर आऊ, तेरीमा बेइज्जती एउटा कुन चाहिँ एउटा अवतारी बालेन शाहलाई भोलि घिसारेर ल्याएर सरकारबाट हटाउने भन्दाखेरि एउटा कुन चाहिँले सेयर गरेर बसिरहेछ, हर्क सरलाई सपोर्ट गर्ने मान्छेले सेयर गरेर बसिरहेछ। तिमीहरूले सेयर गर्दाखेरि बालेन शाह 5 वर्ष कुर्सीबाट कसैले हल्लाउन सक्दैन। 5 वर्ष होइन 20 वर्ष राजसभाले सरकार चलाएर बस्छ। यस्तै खालको तिमीहरूको बेहोरा हो भने अनि तिमीहरू त 3 होइन 0 सिटमा सीमित आउँछौ। हेर्दै जाऊ। फोरियो के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा छैन, मुखबाट विष ओकलेर बसेको छ। सकिगयो नि काङ्ग्रेस एमाले माओवादी धेरै गतिलो हर्क साम्पाङको अगाडि त
यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ।
के को लागि गर्नु दुःख होइन, के को लागि लिनु टेन्सन? आ चिल छ त लाइफ त यार, मा कसम यार। ए भनेपछि त गरिबले भोक लाग्यो भने चोर्दा हुने भयो होइन, गरिबले भोक लाग्यो भने चोर्दा हुने भयो। त्यो चोर चाहिँ जेल नजाने रे, सरकार जेल जाने रे। अब छोड्दै केटा हो यो सम्पत्ति पैसा सैसा कमाउन छोड्दै केटा हो, अब विदेश सिदेश पनि छोड्दै केटा हो, अब हिँड नेपाल हिँड, अब पैसा सैसा नकमाउने हो, कामसाम नगर्ने हो, गरिब हुने हो, भोक लागेपछि चोर्न हिँडिदिने हो। के को लागि दुःख गर्नु पर्यो, के को लागि 10 नङ्ग्रा खियाउनु पर्यो, के को लागि पसिना बगाउनु पर्यो, के को लागि परिवारबाट टाढा बसेर विदेशिनु पर्यो, के को लागि सम्पत्ति चाहियो होइन? कामसाम नगर्ने हो, आनन्दले बस्ने हो, भोक लागेपछि चोर्न हिँडिदिने हो। कस्तो राम्रो यार, यो त कसैले सोचेको थिएन हो यो त यार। हर्क साम्पाङले सोच्नुभयो यार। हर्क साम्पाङ चाहिँ मान्छे हो के, हर्क साम्पाङ चाहिँ नेता हो के, नेता हो के, हामीलाई चाहिएको नेता हो नि त। कामसाम गर्नु परेन नि त, गरिब हो, टक्क भोक लाग्छ, भोक लागेपछि कहाँ चोर्न जाने, महँगो महँगो रेस्टुरेन्टहरूमा चोर्न जाने हो, खाने हो, अनि महँगो महँगो खानेकुराहरू होइन। काम पनि छैन, तनाव पनि छैन, रोजगारी पनि छैन। अब भोक लागेपछि चोर्न पाइने भएपछि किन गर्नु रोजगारी, के को लागि गर्नु काम, के को लागि गर्नु दुःख होइन, के को लागि लिनु टेन्सन? आ चिल छ त लाइफ त यार, मा कसम यार। हर्क साम्पाङले भने जस्तो गऱ्यो भने त लाइफ त चिल हुँदो रहेछ त यार। ए खाना पाउने भएपछि के को लागि काम गर्नु पर्यो मान्छेले, के को लागि धनी बन्नु पर्यो मान्छे, खानैको लागि मेहनत गरेको होइन र, चोर्न हिँडिदिने बालै भयो। मा कसम यो आइडिया चाहिँ मलाई मन पर्यो है हर्क साम्पाङको। सबैले हर्क साम्पाङलाई thank you भनौँ यार, यो सब यस्तो खालको आइडिया दिएकोमा हर्क साम्पाङलाई चाहिँ thank you भनिदिउँ है सबैजनाले है। यो आइडिया ठिक छ यार, सरकारले तुरुन्त लागू गरोस् है यो हर्क साम्पाङको आइडिया चाहिँ।
सादा खाना दिनुहुन्छ, बिहान चिया दिनुहुन्छ। अब बस्ने ठाउँ त राम्रै छ। हामीलाई सुकुम्बासीहरू त त्यहाँ त महल छ नि,
ए सुकुम्बासीको लागि त्यो महलै छ है।
महलै छ।
आफूले यत्रो वर्ष जन्मेर हुर्केको घर त्यसरी भत्किएको देख्दा त एकदमै चित्त दुखेको थियो, नरमाइलो पनि लागेको थियो। बाबा पनि भर्खरै भर्खरै बित्नु भयो, एकदम नरमाइलो त लागेको थियो, तर अब ठिकै छ।
बुढाबुढी मिलेर जानेले छुट्टै कोठा रुम छ, महिलालाई छुट्टै छ।
अँ।
अब त म पनि जग्गा जमिन सबै भएका जति सबै बेचेर सुकुम्बासी हुँ कि जस्तो लाग्न थालिसक्यो साथीहरू मलाई त। हामीले यत्रो वर्ष होइन, हाम्रा बाउहरूले पनि दुःख गरे, हामीले दुःख गऱ्यौँ होइन, 2 पुस्ता 3 पुस्ता दुःख गरेर एउटा घर र घडेरी मात्रै जोडेका छौँ हामीले होइन। अहिले सुकुम्बासीहरूलाई हेर्नु त, घर र घडेरी त फ्रीमा ल सरकारले दिने भएपछि त अनि हाम्रो दुःख बेकारमा खेर गएन, हामी सुकुम्बासी भएनौँ, तर कमाउँदै खाँदै रमाउँदै होइन, अझै बाउबाजेका पाला भएका घर घडेरीहरू अलिअलि भएका जति सबै बेच्दै खाँदै रमाउँदै हिँड्दै गरेर अहिले सुकुम्बासी बनेका जो जो छन् होइन, त्यसरी पनि बनेका छन् क्या सुकुम्बासी। आफ्नो पुर्खौली सम्पत्ति सबै बेचेर खाएर भ्याएर रमाइलो गरेर उडाएर होइन, त्यो गरेर पनि बनेका छन् क्या सुकुम्बासी होइन। त्यस्ता सुकुम्बासीको लागि त फाइदा भइहाल्यो नि होइन। हामी पनि त्यसरी सुकुम्बासी बन्ने भने त सरकारले यसरी सुकुम्बासीलाई जग्गा दिने रहेछ, घर बनाउन पनि सहयोग गर्ने भनेको छ अहिले त। झन् अझ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको भए त झनै हेर त, सरकारको सम्पत्ति जहाँ गएर पनि घर बनाएर बस्न पाउने, जहाँ गएर पनि सरकारको सम्पत्ति ओगटेर बस्न पाइने रहेछ। भनेपछि त हामीले किन दुःख गर्नु पर्थ्यो यत्रो? दुःखै नगरिकन जति कमाइन्थ्यो होइन, धेरै कमाउनेले अलि धेरै उडाएर भ्याउँथे होलान् होइन, अलि धेरै मोजमस्ती गर्थे होलान्, थोरै कमाउनेले अलि थोरै मोजमस्ती गर्थे होलान् होइन। अनि सरकारले सुकुम्बासी भनेपछि सरकारले दिइहाल्ने रहेछ। अनि अझै हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको भए त जहाँ सरकारको जग्गा जहाँ गएर ओगटेर घर बनाएर बसिदिए पनि हुने रहेछ होइन। किन दुःख गर्नु पर्थ्यो? हामीले हेर त 2 पुस्ता लाएर घर र घडेरी जोडेको, हाम्रो बिजोग के, हाम्रो बिजोग। अहिले त किन दुःख गर्नु पर्थ्यो? त्यो सम्पत्ति त्यो बाउबाजेका पालादेखिको सम्पत्ति अलिअलि भएको होइन, अलिअलि भएको कमाइ जति सबै खाँदै उडाउँदै रमाइलो गर्दै मोज मस्ती गर्दै दिनै मासु भात पकाउँदै खाँदै गऱ्यो भने हुने रहेछ। अहिले सुकुम्बासी भनेर सुकुम्बासीका जग्गा घर सबै पाइने रहेछ।
सुकुम्बासीहरूलाई तिनीहरूको नाममा जग्गा हाल्नु हुँदैन। म त बालेन सरकारलाई सिधा भन्छु, सुकुम्बासीहरूको नाममा त्यो जग्गा हाल्न हुँदैन। जहाँ पाए त्यही बस्यो भन्दैमा त्यो जमिन उसको नाममा हुने हो भने हामी पनि अनि त्यसपछि त्यो काठमाडौँ जस्तो सहरको क्षेत्रको छेउछाउमा हामी पनि गएर काहीँ न काहीँ टहरा हालेर बस्छौँ यदि हाम्रो नाममा जमिन हुन्छ भने। किन मेहनत गर्नु पर्यो, किन पैसा कमाउनु पर्यो, किन यत्रो खुन पसिना बगाएर देश विदेशमा गएर होइन एउटा सानो जमिनको लागि मान्छेले किन यत्रो मेहनत गरेर पैसा जोड्नु पर्यो त होइन? यदि फ्रीमा जहाँ पाए त्यही बसेर जमिन आफ्नो नाममा हुन्छ भनेपछि होइन, त्यो सुकुम्बासीहरूलाई बरु राम्रो ठाउँमा गएर एउटा भाडामा देऊ, कोठा भाडामा देऊ, कमाऊ आफ्नो पैसाले चाहिँ जमिन किन भन्ने। तर त्यो सुकुम्बासीहरू बसेको ठाउँको त्यो ठाउँ नै उनीहरूको नाममा अथवा अन्त कतै उनीहरूको नाममा जग्गा दिनु हुँदैन। आजसम्म पक्कै पनि 15-20 वर्ष त्यहाँ ओगटेर बसिसकेका छन्, तिनीहरूले पैसाहरू त कमाएकै छन् होला, हात खुट्टाहरू छँदैछन् होला, पैसा कमाएर बिजनेस व्यापारहरू गरेर आफ्नो बच्चाहरू अस्ट्रेलिया अमेरिका पठाएका पनि त्यही सुकुम्बासीबाट छन् होइन। तिनीहरूले आफ्नो नाममा आफैले जमिन किन्नुपर्छ, तिनीहरूलाई चाहिँ त्यो बसेको ठाउँ चाहिँ तिनीहरूको नाममा हुनु हुँदैन। यदि त्यस्तो भयो भने हामीहरू पनि छौँ, हामीहरू पनि सुकुम्बासी छौँ, हामी यो विदेशको ठाउँमा केही न केही गरौँला, आफ्नो बालबच्चाको लागि काहीँ न काहीँ सानोतिनो भए पनि जमिन जोडौँला भनेर हामी पनि विदेशमा आएको छौँ। त्यसो हुने हो भने हामीलाई पनि जग्गा चाहिन्छ, हामीलाई पनि जग्गा चाहिन्छ, हामी पनि सुकुम्बासी हो। यदि तिनीहरूलाई त्यसरी पाइन्छ भने 15-20 वर्ष बस्यो, यहाँ म बसेको 15-20 वर्ष भयो भन्दैमा त्यो जमिन कसैको पनि नाममा हुनु हुँदैन। सरकारी जमिन सरकारी जमिन नै रहनुपर्छ र आफ्नो पैसाले नेपालमा नम्बरी जमिनहरू प्रशस्तै मात्रामा छ किन्नको लागि। सहर एरियामा सकिँदैन भने गाउँ एरियामा किनेर बस। तर यसरी यो सरकारले चाहिँ फ्रीमा चाहिँ तिनीहरूलाई चाहिँ जमिन बाँड्न हुँदैन, बरु भाडामा राखिदेऊ कहीँ, तिनीहरूलाई छरविचार नपाड, भाडामा राखिदेऊ काहीँ न काहीँ ठाउँमा, भाडा तिर्छन्, हात खुट्टा छन् मजाले होइन, सास चलिरहेको छ होला। फ्रीमा चाहिँ कसैलाई पनि चाहिँ जमिन चाहिँ दिन हुँदैन, किनकि हामी पनि छौँ यहाँ, हामी यहाँ यत्रो हाम्रो पुर्खा बाजे बजै बडबाजे होइन सब पुर्खैदेखि काम गर्दै पसिना बगाउँदै होइन 5-10 रुपियाँ एक्का गर्दै होइन जम्मा गर्दै मान्छेहरूले जमिन किनेर बसेका छन् कि आजसम्म होइन। अन्त सुकुम्बासीहरूलाई चाहिँ बसेकै ठाउँमा आफ्नो नाममा जमिन हाल्न पर्ने अरे, यो चाहिँ हाल्न हुँदैन है बालेन सरकार। हामी यहाँ यत्रो मेहनत गर्ने मान्छेहरूको लागि चाहिँ यो चाहिँ सिधा विरोध गर्छौँ हामीहरूले पनि होइन। जग्गा चाहिँ दिनु हुँदैन, काहीँ भाडामा राख, आफै किन्छन्।
आज म कुरा गर्दैछु हर्क साम्पाङको विषयमा। अहिलेको हालको सांसद, श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ। हर्क साम्पाङले कुनै पनि कामहरू कसैले गर्न लागेको छ भने उहाँ सबैभन्दा पहिला आलोचना गर्ने व्यक्ति हुनुहुन्छ। र अहिले यो सुकुम्बासी बस्ती हटाइरहँदाखेरि सुकुम्बासी बस्तीको विषयमा पनि उहाँले विरोध गरिरहनु भएको छ र गरिबको छाना उजाडेको भन्दै चाहिँ सरकारलाई चाहिँ सरापिरहेको चाहिँ हामीले धेरै पोस्टहरू देख्न सक्छौँ। र यसै क्रममा हर्क साम्पाङलाई अहिले दुई जिब्रे भनेर पनि भन्ने गरिन्छ, किनभने हर्क साम्पाङले पहिला बोलेका कुरा र अहिले बोलेका कुराहरू टोटल्ली डिफ्रेन्ट रहेका छन्। म हजुरलाई स्क्रिनसट सहित राखिदिन सक्छु। हर्क साम्पाङले आजभन्दा करिब 2-3 वर्ष अगाडि उहाँले सन् 2023मा उहाँले लेख्नु भएको थियो, खोला खोली छेउछाउमा कसैले जग्गा बेच्न खोज्छ भने नाम दिएर म कहाँ आउनु, खोला बगरमा घर टहरा नबनाउनु, त्यसै बनाइएका घर टहरा भत्काइनेछ जय धरान भनेर उहाँले लेख्नु भएको थियो। उहाँले यो सुकुम्बासीलाई चाहिँ मध्यनजर गरेर लेख्नु भएको हो, किनभने खोलाको किनारहरूमा सुकुम्बासीहरू गएर बस्ने र उहाँहरूलाई चाहिँ धेरै नै समस्या आएको र खोला नालाले चाहिँ प्रब्लम लिएर आएको भन्दै उहाँले त्यति बेलामा आफूले आफ्नो हर्क साम्पाङले चाहिँ आफ्नो क्षेत्रको लागि लेख्नु भएको यो स्ट्याटस थियो भने अहिले तिनै हर्क साम्पाङ, जो हर्क साम्पाङले पहिला हामीले व्यवस्थित गर्छौँ यस्तो उस्तो भनेका थिए, तिनै हर्क साम्पाङले अहिले के भनेका छन् भने सुकुम्बासीलाई बेघर बनाउने काम गर्नुहुन्न है सरकार, बरु व्यवस्थापन चाहिँ कसरी गर्ने हो भन्ने सल्लाह सुझाव चाहिन्छ भने फिल फ्री टु आस्क, लट्ठी बुट र बन्दुक नदेखाउनु होला जनतालाई भन्नुभएको छ। उहाँको कुराले प्रष्ट हुन्छ कि उहाँ एकदमै अवसरवादी नेता हुनुहुन्छ भनेर, किनभने पहिला प्रधानमन्त्री पद चाहियो भनेर जेनजी आन्दोलनपछि उहाँले रोइलो गर्नुभएको थियो भने अहिले पनि गृहमन्त्रीको पदको लागि चाहिँ उहाँ चर्चामा आइरहनु भएको छ। सुदन गुरुङ गृहमन्त्रीबाट हटे पश्चात हर्क साम्पाङलाई गृहमन्त्री बनाउनु पर्छ भनेर श्रम संस्कृतिका पार्टीका विभिन्न नेताहरूले यो कुरा गर्नुभएको छ भने अहिले हर्क साम्पाङले बालेन सरकारले गरिरहेको कामप्रति विभिन्न आलोचना व्यक्त गरेर अहिले आलोचित बनाउने काम गर्नुभएको छ। यिनै हुन् हर्क साम्पाङ।
यी हर्क साम्पाङले फेरि अर्को स्ट्याटस हालिसकेको रहेछ क्या हैन। यो मान्छेको अनुहार यो मान्छेले हेर्दैन ऐनामा भनेको क्या हैन। यो मान्छेले अब अर्को फन्डा सुरु गरिसकेको छ क्या। के भन्दाखेरिमा अब झोलुङ्गे पुल त लगभग अब बनेर अब सकिने बेला भयो हैन। अब त्यो झोलुङ्गे पुलको नाममा अब पैसा उठाउँ चन्दा उठाउँ भनेदेखि त मान्छेहरूले अब पुल बनिसक्यो, अब किन अब पैसा उठाएको भनेर आवाज उठाउँछन् भनेर अब यो मान्छेले कहाँबाट पैसा आउँछ भनेर यसो विचार गरे क्या हैन। विचार गर्दाखेरिमा अब हुन्छ नि त, अब त्यत्रो सशस्त्र जनयुद्धको पालामा त हुन्छ नि, अब त्यो नक्कली माओवादी बनेर चन्दा उठाउने मान्छेले अब यसो कहीँ बाटो देख्यो भने छोड्छ होला त। अनि यो मान्छेको आँखाले कहाँ देख्यो भन्दाखेरिमा महावीर पुनलाई देख्यो क्या हैन। महावीर पुनले पुस्तक बेच्दै हिँडेको देख्यो हैन। अब यहाँबाट पनि पैसा कमाउन सकिन्छ है भनेर उसले हर्कबाद भन्ने अब अहिले किताब निकालेर बेच्दैछ हैन। अब यहाँबाट पनि कति कमाउँछ हैन। यो मान्छे भनेको हुन्छ नि कमाउनलाई नै यो मान्छे यसरी लागि परेको हो क्या। वास्तवमा फेसबुकमा दिनकै यो 100 वटा भन्दा बढी अब यो सरकारको अब विरुद्धमा चाहिँ यो मान्छेले किन स्ट्याटस लेख्छ भन्दाखेरिमा अब फेसबुकले डलर दिन्छ नि त हैन, त्यही डलरको लोभले गर्दाखेरिमा हो क्या हैन। यो मान्छेलाई त्यो हुन्छ नि चन्दा त्यो फन्ड पठाउने मान्छेहरू पनि फेरि त्यस्तै हो क्या हैन। मैले अघि पनि भने नि हैन, एउटा पागललाई पनि लाग्दो हो क्या हैन। मभन्दा यस्तो महापागलको पछाडि त अब यसरी मान्छेहरू लागि परिराखेका छन् भनेदेखि म किन टेन्सन लिने भनेर पागल पनि मस्त निन्द्रामा सुत्छ होला कि। मैले किन पागल भनेको थाहा छ? हर्क साम्पाङको विचारलाई भनेको क्या। बालेन शाहको छोरीको फोटो तीन तीन पटक यो मान्छेले हुन्छ नि आफ्नो राजनीतिक फाइदाको लागि प्रयोग गरेको छ क्या हैन। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरो एउटा माननीय मान्छेलाई थाहा हुँदैन। माइनर अब बच्चाको त्यो अब त्यो कानुन लाग्छ, अब कानुनमा अब सजाय छ भन्ने कुरो त्यति पनि त्यो दिमागले भ्याउ पाउँदैन भनेदेखि के को माननीय, यो मान्छेले के विकास गर्छ भनेको क्या हैन। ओहो दार्चुलामा पुल हाल्यो अरे, त्यो वडा अध्यक्षले गर्ने काम गर्दै हिँडिराखेको छ क्या हैन। एउटा माननीय जस्तो मान्छेले त त्यो पुल हुन्छ नि अब भोलिको दिनमा सबैतिर चाहिँ अब कसरी हाल्न सकिन्छ भनेर त्यस्तो खालको चाहिँ विकास हुन्छ नि अवधारणा लिएर हिँड्नु पर्ने हो नि हैन। मान्छेसँग त्यो चन्दा उठाएर आधी आफूले खाएर आधी विकास गरेको देखाएर हुन्छ नि आफू मस्त नाचेर हिँडिराखेको छ। यस्तोको पछाडि लाग्ने मान्छे त्यस्तै हो क्या हैन। जबसम्म यो मान्छेले सरकारको राम्रो कामको राम्रो भन्दैन नि तबसम्म यो मान्छेको खिलाफमा चाहिँ मैले आवाज उठाइ नै रहन्छु क्या हैन। बुझ्नुभयो नि।
गाइस, अहिले भर्खरै हाम्रो माननीयज्यूहरूको साम्पाङको डान्स को कोलाई मन पर्यो? फुल टिप्ने मन भई भन्नेमा ओ my God, कति राम्रो देखेको, कति मन परेको, my God, कस्तो सुहाएको क्या अब ल।
बालेन सरकारले देशको हितको लागि काम गर्न सकेन, अब सरकारले राजीनामा दिनुपर्छ भनिरहेछ हर्क साम्पाङ भन्ने जन्तुले। 30 वर्षसम्म सत्तामा हुँदाखेरि गर्न नसकेको काम बालेन सरकारले एक महिनामा गरेर देखायो, तैपनि बालेन सरकारले काम गर्न सकेन, राजीनामा दिनुपर्छ सरकारले भनिरहेछ। आफूले बोलेको बोलीको वचन त पुरा गर्न नसक्ने मान्छे देशको हितको लागि सोचेर हुँदैन क्या। पहिला आफूले बोलेको बोली पुरा गर्ने अनि बल्ल अनि देशको लागि सोच्ने क्या। सामाजिक सञ्जालमा आएर अनैतिक रूपमा बोलेर मान्छेलाई उचाल्ने पछाडि काम मात्र रहेछ क्या यसको त। सत्तामा पुगेको मान्छेले यस्तो शब्द बोल्ने नै होइन नि। एकअर्कासँग मिलेर काम गर्ने र देशलाई अगाडि बढाउने, देशको समृद्धि बढाउने काम त गर्नु त कहाँ हो कहाँ हो। आज मान्छेलाई उचाल्ने पछाडि काम मात्र गरिरहेछ है यो मान्छेले त। कस्तो खालको मान्छे रहेछ यार यो, कुन देशमा जन्मेको मान्छे रहेछ? नेपालमा जन्मेको मान्छे त होइन यो। नेपालमा जन्मेको भए त यस्तो कुरा गर्दैन थियो। यदि नेपालमा जन्मेको भए देशको भलोको लागि त काम त गर्थ्यो र कुरा गर्थ्यो, अनैतिक रूपमा यस्तो कुरा त बोल्दैन थियो। त्यही भएर एउटा बुढाले भनिरहेको थियो सामाजिक सञ्जालमा आएर, यो हर्क साम्पाङ भन्ने त गुइठ्यो गुइठ्यो धरानको गुइठ्यो भन्थ्यो, हो रहेछ यार।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङले बालेन शाहको छोरीको फोटो प्रयोग गरेको भनिएर अहिले चाहिँ उहाँलाई सांसद पदै खारेज र निलम्बन हुने समेत समर्थकले घोषणा गरिएको छ र यसलाई मुद्दा हाल्ने भनेर गहिरो अनुसन्धान गर्ने तयारी गरिएको छ है साथीहरू है। यो चाहिँ धेरैजनाले भनिसकेको छ। उहाँले चाहिँ जुन बच्चाको फोटो दुरुपयोग गरेको छ र महेश बस्नेतलाई समेत सोधपुछ गर्ने भनिएको छ है, जसले चाहिँ हालेर बच्चाको नाबालकको फोटो प्रयोग गरिएको थियो है साथीहरू। मैले तपाईँहरूलाई आधिकारिक जानकारी गराइहालेको है, पूर्ण रूपमा चाहिँ आउन बाँकी छ, म भन्छु तपाईँहरूलाई।
हर्क साम्पाङजी कति रोको कति रोको यार। वास्तविक सुकुम्बासी त सरकारले गरेको काममा खुसी छन् त। तपाई सुकुम्बासीको पक्षमा छु भनेर भन्नुभन्दा पनि हुकुमबासीको पक्षमा छु भन्दा राम्रो देखिन्छ। अब चाहिँ नपताए यो भिडियो हेर्नुहोस् वास्तविक सुकुम्बासीको।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त। त्यो चाहिँ त्यो रिसाउने मान्छे चाहिँ जसको त्यो घर हो उहाँहरू चाहिँ रिसाइरहनु भएको छ क्या, जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन, उहाँहरू खुसी, किनभने हामीलाई त एउटा बास चाहियो हो नि त, जसलाई जे चाहियो हो त्यो दिँदा त हामी खुसी हुनु पर्यो नि त। अब त्यो जो चाहिँ अब त्यो भनौँ न आफ्नो घर भए पनि बस्नु भएको छ, अब उहाँहरूले चाहिँ अब त्यो मान्छेलाई चाहिँ रिसाउनु, किनभने उहाँको त त्यो धन्दा बिजनेस हो नि त, त्यो गा भएर उहाँहरूलाई चिन्ता हो।
जसले भाडामा लगाइरहनु भएको छ त्यहाँ होइन।
हामी जस्तो पीडितले एकदम खुसी छौँ।
यो भिडियो सबैले हर्क साम्पाङसँग पुर्याइदिनु है। अति धेरै भइरहेको छ कि रुवाबासी, अति धेरै। के को रुवाबासी हो? ताल्न बितालको रुवाबासी यार। वास्तविक सुकुम्बासी खुसी भएर सरकारले भनेको ठाउँमा गइरहेको छ। त्यो बाढी पस्ने ठाउँमा बच्चा जोगाउने कि घर जोगाउने कि आफ्नो ज्यान जोगाउने कि भइरहेको बेलामा अहिले यो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ भनेर वास्तविक सुकुम्बासीहरू कति खुसी भएर सरकारले जहाँ भनेको छ त्यही गएको छ। फेरि के को रुवाबासी हो हर्क साम्पाङको? बाबा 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 यार, बरु म सिधै हुकुमबासीको पक्षमा छु भनिदिँदा हुन्छ के? तपाईँले सुकुम्बासीको पक्षमा लेखेको भनेर तपाईँलाई लाग्छ नि स्ट्याटस होइन, त्यसको मुनि कमेन्ट पढ्नु के? त्यो नेपाली जनताहरूले कमेन्ट गरेको होइन। अनि तपाईँ कसको लागि राजनीति गर्दै हुनुहुन्छ? नेपाली जनताको लागि राजनीति गर्दै हुनुहुन्छ होइन कि आफ्नो लागि, कि आफ्नो समुदायको लागि? अचम्म लाग्छ यार। हुकुमबासीको पक्षमा छु भन्दा हुन्छ के? सुकुम्बासीको पक्षमा त सरकार छ, सरकारले काम गरिरहेको छ सुकुम्बासीको पक्षमा।
ओइ हर्के ख्वासा, तिमी त नेचर लभर होइन? तिम्रो नेचरलाई यहाँ बस्ने सुकुम्बासीहरूले के गति बनाएको छ हेर। यो मनोहरा खोला हो, खोलाको अवस्था के छ, कस्तो छ हेर राम्रोसँग, देखिस् नि। हो, यिनीहरूको यस्तै बेहोराको कारणले चाहिँ बालेन सरकारले चाहिँ यिनीहरूलाई हटाउन खोजेको हो, हटाइरहेछ पनि होइन। खोला मिचेर जग्गा कब्जा गरेर बस्यो, ठिक छ, तर खोला संरक्षण गर्नुपर्छ कि पर्दैन यिनीहरूले? हाँ, फोहोर भएभरको घरभित्रको फोहोरहरू होइन खोलामा फालेको छ हेर। प्लास्टिकहरू कति छ, लुगाफाटाहरू कति छ, नाली त्यहाँ हेर कति आइरहेछ, देखिस् नि। हो, यिनीहरूको यस्तै बेहोराको कारण, फोहोरी बेहोराको कारणले पनि सुकुम्बासीहरूलाई चाहिँ यो ठाउँहरूबाट चाहिँ हटाउन आवश्यक पनि थियो, बुझिस् नि। यस्तो छ तेरो मान्छेहरूको ताल, बुझिस् नि, यस्तो छ ताल, तेरो मान्छेहरूको ताल, फोहोरी ताल, त्यही भएर हटाएको हो हर्के।
बालेन शाहको जय होस्, मेरो भए होस् नभए नहोस्। हिजो मेयर हुँदाखेरि काम गर्न नदिएको होइन त्यो केपी ओलीको सरकारले, आज काम गरेर देखाउनुहोस् त। तपाईँसँग यतिखेर सबबाट पावर छ, पुलिस तपाईँकै, आर्मी तपाईँकै, सशस्त्र तपाईँकै, नगर प्रहरी तपाईँकै, गरेर देखाउनुहोस् त। वास्तविक सुकुम्बासीलाई पहिचान गर्नुहोस् र उसलाई सुरक्षित स्थानमा राख्नुहोस्। त्यो खोलाका छेउछेउमा बस्ने, खोला कसको बाउको? खोला त आफ्नो तरिकाले बग्छ, जहिले बगाउने अनि रुने कराउने यस्ताहरूलाई चाहिँ तपाईँले पहिचान गरेर एकदमै हुकुमबासीहरूलाई गाला फुट्ने चालले दिएर लट्ठी चार्ज गरेर गाउँ पठाउने। गाउँमा जमिन बाँझोबारी लडेर बसेको छ, यहाँ गरी खानुपर्छ, त्यहाँ किन खोलाको छेउछेउमा बस्ने?
सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थापेर म बस्छु भनेर चाहिँ रवि लामिछाने दाइले भन्नुभएको थियो। त्यसै गरी खगेन्द्र सुनार दाइले पनि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने डोजरको मुनि म गएर बस्दिन्छु भनेर चाहिँ भोट माग्नुभन्दा अगाडि चाहिँ भनेको थियो। जब सरकार उहाँहरूकै भयो त्यसपछि त ल हेर्नुहोस् त अहिले चुपचाप ल। अब पहिला सुरु सुरुमा चाहिँ के भन्थ्यो सबैजनाले, चुपचाप घन्टी छाप भन्थ्यो। अहिले अब चुपचाप घन्टी छाप अनि घन्टी आइसके पछाडि सुकुम्बासीको पत्ता साप, त्यस्तै भयो नि त अहिले। अब ल हेर्नुहोस् त, बोलेर बोलीको पक्का गर्दै गर्दैन क्या कोही पनि यार। मैले बोलीको पक्का मात्र सुनेको भनेको हर्क साम्पाङज्यू मात्र हो। अब फेरि सबैजनाले भन्नु होला अब विरोध गर्यो यहाँ गर्यो भन्दा विरोध होइन नि त, भएको कुरा गर्दैमा के को विरोध हो र? भएको कुरा गरेको मान्छेले कहिले पनि विरोध गर्दैन क्या। विरोध भनेको त्यसलाई भन्छ, मैले अस्ति नै पनि भन्दै आइरहेको छु, हुँदै नभएको त्यो गर्दै नगरेको बैडाई चौडाइ ए कति कति त्यो कुरा थपी थपी गर्यो भने चाहिँ त्यो चाहिँ विरोधै हुन्छ होइन। अब यो त उहाँहरूले भनिराख्नु भएको छ होइन, सोसियल मिडियातिर पनि धेरै नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब जस्तो बोलेको त्यस्तो गर्दैनन् के उहाँहरूले, साँच्ची नै भनिदिन्छु म, गर्दैनन् के, खै किन किन यार। त्यही भएर मलाई नि विश्वासै लाग्दैन के, हर्क साम्पाङ दाई बाहेक कसैको विश्वास लाग्दैन है। तपाईँहरू रिसाए पनि रिसाउनु, अब जेसुकै भन्नु होइन, जे होस् अब सत्य कुरा त मैले खुलाइदिएको हो। अब उहाँहरूले भन्नुभएको थियो सुकुम्बासीको अगाडि अब के गरेर डोजर चल्यो भने हामी छाती थाप्न तयार छौँ भन्ने भोट माग्नुभन्दा अगाडि चाहिँ भोट जितिसके पछाडि त ल सुकुम्बासीले सुकुम्बासी बस्ती पनि भत्काइसक्यो, सबै भइसक्यो, वास्तविकता छैन कि। अब।
हेरिरहनु भएको छ हर्क साम्पाङको लेटेस्ट स्ट्याटसहरू कति उग्र छ। मैले यतिकै समाज भाडुवा, समाज भाड्न खोज्ने मान्छे भनेको होइन नि, होइन। प्रधानमन्त्री बालेन शाह चाहनुहुन्छ देशमा सुकुम्बासीहरू नहुन्, सुकुम्बासीहरूले पनि राम्रो ठाउँमा बस्न पाउनुपर्छ, देश विकास होस्, देशमा चाहिँ गरिबीको अन्त्य होस् भन्ने बालेन शाहको कुरा छ। हर्क साम्पाङको चाहिँ सुकुम्बासी भन्ने कुरा हुनुपर्छ, नभए राजनीति रोटी सेक्न पाइँदैन भन्ने कुरा छ क्या। उहाँको लेटेस्ट स्ट्याटस हेर्नु, गरिबलाई रुवाएर सडकको बास बसाएर मस्त निदाइरह्यो होला नि करोडौँको भवनमा चुपचाप, होइन। अनि फेरि बालेन शाहको चाहिँ छोरीको फोटो राखेर तल अर्को सुकुम्बासीको होइन बच्चाको फोटो राखेर चाहिँ जय लोकतन्त्र भन्दै एउटा अर्को स्ट्याटस लेख्नु भएको छ, होइन। अनि रवि लामिछानेलाई प्रश्नै प्रश्न गर्नुभएको छ।
आजभन्दा 12 वर्ष अगाडि बाबुराम भट्टराईले चाहिँ यही सुकुम्बासीको लागि भनेर नागार्जुनमा चाहिँ तपाईँको चाहिँ 133 जना परिवार अट्ने खालको भवन बनाएको रहेछ होइन, आलिसान भवन 12 करोड खर्च गरेर, आजभन्दा 12 वर्ष अगाडि 12 करोड सम्झिनुहोस् त, त्यत्रो ठुलो रकम खर्च गरेर सुकुम्बासीको लागि चाहिँ एउटा आवास बनाउनु भएको रहेछ नि होइन। सुकुम्बासीको अन्त्य होस् भन्ने त त्यो बेलाको बाबुराम सरकारले पनि चाहेको रहेछ नि। अनि बालेनले अहिले यही चाहेको हो, काठमाडौँ सुन्दर हुनुपर्छ, मान्छेहरू नदीको छेउछाउ बस्नु हुँदैन, वर्षै पछि बागमतीमा बाढी आउँछ, मान्छेहरू बगाएको स्थिति छ, वर्षौँ धेरै मान्छे मरेको स्थिति छ। हर्क साम्पाङ लगायतका पुराना दलहरूले चाहेको यही हो, देशमा सुकुम्बासी भइरहन्, मान्छे मरिरहन्, किनारामा होइन लडेर मरिरहन्, देशमा चाहिँ प्रगति नहोस्, देश उन्नतिको सास नफेरोस् भन्ने चाहेको हो कि। त्यहाँ देखियो त सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ त्यहाँ घर बनाउने, टहरा बनाउने अनि त्यहाँ चाहिँ बालमा दिने होइन, हुकुमबासीको राज भएको त देखियो नि। थोरै सुकुम्बासीहरू मात्रै रहछन् भन्ने कुरा त होइन त्यहाँ प्रुफ भयो नि। र तिनीहरूको लागि चाहिँ सरकारले म्यानेज गरिसकेको छ। अनि हर्क साम्पाङको टाउको यहाँ किन दुखेको होइन, कुरै बुझ्न सकेको छैन क्या मैले चाहिँ। यसमा चाहिँ यो सुकुम्बासीको विषयमा चाहिँ आफ्नो राजनीतिक त्यो रोटी सेक्न नआउनु होला। यो हर्क साम्पाङको मात्र होइन कि रक्षा बमको पनि यही कुरा छ होइन। रक्षा बम पनि पोजिटिभ साइड भन्दा पनि नेगेटिभ साइड धेरै देख्ने मान्छे हुनुहुँदो रहेछ होइन। एकदम नेगेटिभ कुराहरूलाई चाहिँ धेरै प्रमोट गर्ने, पोजिटिभ कुराहरू चाहिँ देख्दै नदेख्ने, अनि समाजलाई चाहिँ नेगेटिभ नेगेटिभ कुराहरू मात्रै दिमागमा डालिदिएर चाहिँ जहिले पनि मान्छेको मानस पटलमा चाहिँ विद्रोह त्यो पैदा गर्ने क्या। यो चाहिँ रक्षा बम र हर्क साम्पाङको प्रयास रहेछ। यी दुईटा पात्रलाई चाहिँ मैले एकदम नजिकबाट निहालिरहेको छु होइन। दुइटै पात्रको स्वभाव एउटै देखियो होइन। रक्षा बम र हर्क साम्पाङको चाहिँ लगभग धेरै कुरा मिल्दो छ। म सरप्राइज हुन्न रक्षा बम हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नुभयो भने, किनभने सबै कुरा त मिल्छ। अनि यहाँ फेरि अर्को हर्कवाद रे क्या, हर्कवाद हर्कवाद रे क्या, हर्कवाद गाइज, हर्कवाद, समाजवाद, माओवाद, लेनिनवाद सुनिरहेको हो क्या यी वादहरू होइन। हुँदा हुँदा हर्कवाद कहाँबाट आयो यो हर्कवाद भनेर सोध्नुभयो भने चाहिँ हर्कवाद भनेको चाहिँ मवाद हो क्या। मै हो संसारको सबैभन्दा जान्ने, मै हो यो संसारको सबैभन्दा बुझ्ने होइन। एउटा थियो नि मुकुन्दे, मुकुन्दे ल्यान्ड भने जस्तै हो क्या। र अर्को कुरा, सुकुम्बासीको नाममा आफ्नो राजनीतिक रोटी सेक्न नआउनु होला। यो देश विकास हुनुपर्छ, यो देश विकास गरिनुपर्छ र यो देश विकास बालेन शाहले गर्छन्। धन्यवाद।